सम्पूर्णमा नमस्कार, साथै नयाँ भिडियोमा स्वागत छ। यस भिडियोमा हामी पोखरादेखि कर्णाली पुलको यात्रामा छौँ र अहिले बागलुङ कालिका मन्दिर गेट अगाडिको परिसर हो यो। चैते दसैँको बेला भएर भिडभाड देख्न सकिन्छ है यो ठाउँमा। यो चैते दसैँको बेलामा कैद गरिएको भिडियो हो। पोखराबाट कर्णाली पुल, कर्णाली नदीमाथिको सिग्नेचर ब्रिजमा जाँदैछौँ। यता माथि बागलुङ हुँदै बुर्तिबाङ अनि रुकुम सुर्खेत हुँदै अनि हामी कर्णाली चिसापानी पुग्दैछौँ है। पोखराबाट बागलुङ हुँदै अहिले बागलुङ बजारमा छौँ, बागलुङ कालिका मन्दिरको आडैमा। यात्राको पहिलो दिन, हेरौँ कहाँसम्म पुगिन्छ आज। मध्य पहाडी लोकमार्ग हुँदै जान्छौँ है। बाटो चाहिँ राम्रो छ। अब बर्खाको समयमा अलि अप्ठ्यारो हुन्छ, नत्र बाटो चाहिँ ठिकठाक छ है। अहिले धेरै यात्रुहरू पोखराबाट उता कर्णालीतिर जाने यात्रुहरू, रुकुम रोल्पा जाने सबै यात्रीहरू चाहिँ यही बाटो हुँदै जानुहुन्छ है। पहाडी बाटो छ, रिस्की त छ, तर एकदम रमाइलो हुन्छ यो बाटो यात्रा गर्दा। म चाहिँ ठुलो बसमा यात्रा गरिरहेको छु र लगभग सम्पूर्ण भिडियोहरू बसकै यात्राको क्रममा कैद गरिएका छन्। बसको झ्यालबाट लिएको छु मैले है। देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा बजारहरू पनि बसेको छ है हाइवेको ठाउँ ठाउँमा। यो चाहिँ बागलुङ कटे पछाडि अब बुर्तिबाङ, बागलुङ र बुर्तिबाङको बिचको क्षेत्र हो यो। गलकोट नगरपालिकाको क्षेत्र हुँदै जानुपर्छ हामी। पहाडी यात्रा, मध्य पहाडी लोकमार्ग। धेरै ठाउँमा राम्रो नि छ, कतिपय ठाउँमा बिग्रेको पनि छ बाटो। अब यो धुलो मैलो देख्न सकिन्छ है, धुलो चाहिँ उड्छ बाटोमा। धेरै ठाउँमा पेट्रोल पम्पहरूको पनि सुविधा छ है। देख्न सक्नुहुन्छ भिडियोमा पेट्रोल पम्पहरू पनि खुलेका छन्। यो चाहिँ हटिया बजार, बागलुङको हटिया बजार, सायद गलकोट नगरपालिकाभित्रकै होला है, ठ्याक्क थाहा भएन। थाहा छ भने कमेन्ट गर्नुहोस्। यदि कोही यो ठाउँको व्यक्तिहरूले यो भिडियो हेर्नुभएको छ भने। मलाई चाहिँ हटिया बजार जस्तो लाग्छ, हटिया बजार नै हो गलकोट नगरपालिकामा। धेरै बजार क्षेत्र हुँदै जानुपर्छ है ठाउँ ठाउँमा। बाटो पनि राम्रो छ र खेतीयोग्य जमिनहरू, पहाडहरू सबै देख्न पाइन्छ। यो रुट चाहिँ न्यू रुट हो, राम्रो छ एकदम। त्यस्तो स्ट्रेस चाहिँ हुँदैन है, हाइवे जस्तो त्यो कन्टिन्युस ट्राभल जस्तो नि हुँदैन। घुम्ती चाहिँ छ तर यात्रा गर्दा चाहिँ रमाइलो हुन्छ। हामीहरू लगभग पोखराबाट बिहान 8 बजीतिर हिँडेका थियौँ। 8 बजीतिर यात्रा गरेको बागलुङ हुँदै बागलुङ कालिका, गलकोट नगरपालिकाको क्षेत्र अनि ढोरपाटन नगरपालिका त्यो हुँदै जानुपर्छ। बाटो चाहिँ कुनै ठाउँमा राम्रो छ, कुनै ठाउँमा बिग्रेको पनि छ है। पहिरो खस्छ बेला बेलामा, देख्न सक्नुहुन्छ। यात्राको पहिलो दिनमा छौँ हामी है। मध्य पहाडी लोकमार्गको यात्रा। मध्य पहाडी लोकमार्ग पक्कै पनि पहाडकै यात्रा गरे जस्तो हुन्छ है। पहाडको बिचबाट ठुला ठुला पहाड देखिन्छ, तल चाहिँ खोला, कहिले खोलाको तिरतिरै कहिले नदीको तिरतिरै हिँड्नुपर्छ। यात्रा त रमाइलो हुन्छ। त्यस्तो खासै ठुलो पनि बाटो छैन है, ठिकै वान वे चाहिँ राम्रो चल्छ, दुईवटा गाडी आयो भने धेरै ठाउँमा त पास हुन्छ, नत्र कुनै कुनै ठाउँमा चाहिँ साँघुरो छ बाटो, अप्ठ्यारो ठाउँहरूमा मात्र यात्रा गर्न चाहिँ रमाइलो हुन्छ। अझ म पहिला स्कोर्पियोमा यात्रा गरेको छु, स्कोर्पियोमा त अझ सजिलो हुन्छ, बाइकमा पनि रमाइलो हुन्छ। ठुलो बसमा चाहिँ यात्रा गर्न त आनन्द हुन्छ, तर बाटो चाहिँ कुनै कुनै ठाउँमा साँघुरो छ, कुनै ठाउँमा चाक्लो पनि छ। दृश्य चाहिँ एकदम रमाइलो देख्न पाइन्छ है। तल धेरै ठाउँमा अहिले विकास चाहिँ देखिन्छ है, पुलहरू बनिरहेको छ। बाटो कच्ची नै भए पनि मोटरेबल पुल चाहिँ धेरै ठाउँमा बनिरहेको देखियो। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ बागलुङ र ढोरपाटन बुर्तिबाङ, बागलुङ र बुर्तिबाङ बिचको सडक खण्डमा छौँ हामी अहिले। हामीहरू लगभग अब बुर्तिबाङ पुगेर चाहिँ खाना खानेछौँ। 8 बजे पोखराबाट हिँडेको, अब एक घन्टामा, एक डेढ घन्टामा बागलुङ, अनि त्यस पछाडि 3 घन्टा जतिमा चाहिँ बुर्तिबाङ पुगिन्छ हामी। खोलाको तिरतिरै यात्रा हुन्छ है हाम्रो। सुक्खयाम छ। धेरै ठाउँमा बाटो बनाउँदै पनि छ, धुलो पनि छ, सुक्खयाम भएर होला। माछा मार्दै गरेको दृश्य पनि देख्न सकिन्छ है। ल हामी अब लगभग ढोरपाटन पुग्न लाग्यौँ है। ढोरपाटन नगरपालिका क्षेत्र। पालिका भवन पनि देख्न सकिन्छ यहाँ ठाउँमा। पेट्रोल पम्पहरू पनि छ है ठाउँ ठाउँमा। यो रुटमा पेट्रोल पम्पहरू पनि ठाउँ ठाउँमा बनिराखेको छ र धेरै बनेका पनि छन्। विकास हुँदैछ जे होस्, पहिलाभन्दा धेरै चहलपहल देखिन्छ यो रुटमा। ट्राभल गर्ने सिजन भएर नि होला। अब हामी बुर्तिगाउँमा खाना खान्छौँ, त्यस पछाडि फेरि कर्णालीतिरको यात्रा, रुकुमतिर, रुकुम हुँदै हामी कर्णालीतिर लाग्दैछौँ। ल बुर्तिबाङ बजार है। बुर्तिबाङमा खाना खाएर हामी अगाडि बढेका छौँ। अब हामी बागलुङ जिल्ला पार गरेर रुकुम पश्चिम जिल्लातर्फ अगाडि बढ्दैछौँ। रुकुमैकोट भन्ने गीत त पक्कै पनि सुन्नुभएको छ होला, त्यो ठाउँ हुँदै जान्छौँ हामी है। चिसोको समयमा त हिउँ पनि देख्न पाइन्छ है कति ठाउँमा। यो रुटबाट यात्रा गर्दाखेरि जाडोको टाइममा हिउँ पर्ने सिजन भनौँ न, हिउँ परेको बेलामा राम्रो हिउँ देख्न पाइन्छ यो रुटमा। विशेष गरी अझ रुकुम पश्चिमको पातिहाल्ने भन्ने ठाउँ छ, त आउँदैछ त्यो ठाउँ है, त्यो ठाउँमा हिउँ देख्न पाइन्छ हामीले। ल्यान्डस्केप चाहिँ एकदम राम्रो छ, हेर्दै ओहो आनन्द आउनेवाला छ है बाटो अनि वरिपरिको पहाडहरू, अनि धेरै ठाउँमा खेती गरेको पनि देखियो हामीले। मौसम खुलेको दिन चाहिँ रमाइलो दृश्यहरू देख्न पाइन्छ।
यो रुटमा यात्रा गर्दा चाहिँ एकदम रमाइलो हुन्छ है। खेल मैदानहरू पनि देख्न सकिन्छ विभिन्न ठाउँमा, स्कुलहरू, हस्पिटल, स्वास्थ्य चौकीहरूको पनि राम्रो व्यवस्था देखिन्छ है। विकसित चाहिँ हुँदैछ यो ठाउँ पनि। ल हेर्नुहोस् त, दृश्य चाहिँ एकदम राम्रो देखिन्छ। भ्यू बसबाट घाम लागेको छ, कुहिरो पनि लागेको छ, माथि बादल, बाटो पनि एकदम बबाल नै छ भनौँ है। ऊ वहाँबाट बसहरू आइरहेका छन्। झोलुङ्गे पुलहरू पनि एकदम धेरै मात्रामा देखिन्छ यो बाटोबाट यात्रा गर्दाखेरि। चैत वैशाखको सुक्खा समय भएर होला खासै त्यस्तो धेरै हरियाली त देखिएको छैन, तर सिन चाहिँ राम्रो देखिन्छ यो रुटमा। बाटो नि कुनै ठाउँमा त बवालै छ है, राम्रो देखिन्छ। ल हेर्नुहोस् भ्यू। धेरै ठाउँमा चाहिँ राम्रै छ बाटो, जस कुनै कुनै ठाउँमा पहिरो गएर अलि बिग्रेको छ, नत्र अप्ठ्यारो भएको ठाउँमा ढलान पनि गरेको छ, पिच गरेको छ। जङ्गल नै जङ्गल पनि देखिन्छ अर्को भागमा। हामी चाहिँ यताको पहाडबाट यात्रा गरिरहेका छौँ। घरि उकालो चढ्नुपर्छ, घरि ओह्रालो झर्नुपर्छ, बाटो चाहिँ त्यस्तै छ है। पहाडी यात्रा डाँडाकाँडाको यात्रा हुन्छ। मस्त बादल लागेको छ है, भर्खरै घाम लाग्छ, भर्खरै बादल लागेर घाम छेक्दै। पोखरादेखि कर्णालीसम्मको यात्रामा छौँ हामी। ल देख्नुहोस् जङ्गल चाहिँ राम्रो जङ्गल छ है, जङ्गलै जङ्गलको बाटो पनि यात्रा गर्नुपर्ने हुन्छ हामीले। जाडोको टाइममा चाहिँ हिउँ पर्छ यो ठाउँमा। यो ठाउँ पाती हाल्ने ठाउँ भन्छ यसलाई। त्यो राम्रो यो रुटमा चल्ने गाडीहरू रोकेर दृश्य अवलोकन गर्ने राम्रो ठाउँ यो है। ल हामी चाहिँ रुकुम पश्चिमको रुकुम कोट नै भन्यो होला, एउटा ताल छ यो ठाउँमा, तालको दृश्य देखाइरहेका छौँ हामीले। भिडभाड छ है, चैते दसैँको बेला भएर होला भ्रमण गर्ने टोली चाहिँ धेरै नै देख्न सकिन्छ। ल हेर्नुहोस् बाटो चाहिँ बवाल छ यो ठाउँमा, उकालो ओह्रालो गर्दै यात्रा गर्नुपर्छ हामीले। रुकुम जिल्लाको यात्रामा छौँ हामी अहिले, कर्णालीतर्फ जाँदै। घाम अस्ताउन लागिसक्यो, लगभग बेलुकाको समय भइसक्यो, 6 बज्न लागिसक्यो है। आज हामी कर्णाली त पुग्न सकिँदैन, हाम्रो यात्रा लगभग मुसिकोट गएर चाहिँ आज हामी बास बस्नेछौँ। होटल चाहिँ जस बाटोमा हिँड्दा गुगलमा हेरेर बुक गरिराख्नु होला। धेरै ग्रुपमा हुनुहुन्छ भने, अब एक दुईजना मात्रै जाँदै हुनुहुन्छ भने त ठाउँ ठाउँमा पाउनुहुन्छ, तर ग्रुपमै जानुभयो भने चाहिँ प्री बुक चाहिँ गर्नुहोला। एक रात पर्न लागिसक्यो। हामी आज मुसिकोट, रुकुमको सदरमुकाम मुसिकोटसम्म पुगेर बस्नेछौँ। अनि फेरि हामी भोलि मुसिकोटदेखि कर्णालीतर्फको यात्रामा लाग्नेछौँ है। ल, thank you everyone, फेरि अर्को भिडियोमा भेटौँला। See you next time.